मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक फ्याफुला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। मैले यो भिडियोमा दुई दिनको योगफल बताउने छु, साथै मैले केही क्वेसनको आन्सरहरू पनि दिनेछु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। आइतबार असार ८ गते जुन 22 तारिक छेपा निसु चाप्दुन अर्थात् टिबेटन महिना सागा धावाको चाहिँ अनि 27 गते तिथि चाहिँ अनि द्वादशी। यो दिनको खाम र वर्ग चाहिँ के पर्यो भन्दाखेरि खाम चाहिँ सिंहखाम पर्यो, वर्ग चाहिँ अनि खी अर्थात् कुकुर वर्ग पर्यो। यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि यो दिनमा योग चाहिँ दुईवटा परेको रहेछ अघि। अब 8:15 सम्म चाहिँ बिहानको 8:15 सम्म चाहिँ मे लुङ अग्नि वायु यो दुईवटा भेट हुनु पुगेको योग, यो योगलाई चाहिँ हामीले अनि बलयुक्त योग भनेर भन्छौँ। यहाँनिर के भन्दैछ टासी जे भनेर भन्दैछ, शुभ मङ्गल भएर जान्छ भनेर भन्दैछ। हामीले कुनै पनि काम गरेको होस् त्यो काम चाहिँ शुभ मङ्गल भएर जाने, राम्रो भएर जाने अघि। र यो बलयुक्त योग परेको बेलामा चाहिँ विशेष गरेर चाहिँ हामीले घरमा पूजाआजा गर्ने, अघि कुल बुझाउने, अनि घरमा अब त्यसरी ग्रहको पूजाहरू, धमाङ पर्ने पूजाहरू, हामीले वार्षिक गर्ने पूजाहरू हुन्छ नि, त्यो पूजाहरू गर्नुको लागि एकदम राम्रो चाहिँ परेको छ। र यो दिनमा चाहिँ हामीले चाहिँ शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो, छेवार न्वारानहरूदेखि लिएर त्यस्तो गरेर भात खुवाइहरू हुन्छ नि, त्यो कुराहरू गर्नुको लागि पनि राम्रो छ। हामीले चाहिँ यात्राहरू गर्नुको लागि पनि राम्रो छ। हामीले लेनदेनको कार्यहरू गर्नुको लागि अघि अनि व्यापार व्यवसायहरू सुरु गर्नुको लागि पनि राम्रो परेको छ। 8:15 पछि चाहिँ योग कस्तो छ त भन्दाखेरि मे नि अग्नि अग्नि यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले प्रगति योग भनेर भन्छौँ, प्रगति योग भनेर चाहिँ भन्छ। से गे ङे रे अघि अन्न धनहरूको चाहिँ अनि वस्त्रहरूको चाहिँ हामीलाई एकदम लाभ हुने, यो दिनमा हामीले व्यापार व्यवसायहरू सुरु गर्यो भने पनि एकदम राम्रो हुने। दुईवटा योग परेको छ, दुईवटा योग नै राम्रो योग परेको छ अघि यात्रा गर्ने, त्यस्तो गरेर हामीले कुनै पनि कार्यहरू सुरु गर्ने अनि विदेशको यात्रा गर्ने सबै गर्नुको लागि चाहिँ राम्रो छ, एकदम राम्रो योग परेको छ। तर गर्नु नहुने चाहिँ के परेको रहेछ त यहाँ भन्दाखेरि बाघ भनेर परेको छ। अर्थात् हामीले चाहिँ विवाहहरू गर्नु भएन यो दिनमा। अघि भगमा तोङलेन मिरुङ भनेर भन्छ। छोरीलाई चाहिँ अब उता ज्वाइँलाई विदाई गरेर पठाउने त्यो पनि भएन भने उता चाहिँ अनि छोराले बुहारी ल्यायो भनेर घरमा प्रवेश गराउने अथवा विवाहहरू गर्ने नहुने दिन चाहिँ परेको छ। यति मात्रै परेको छ, अरू सबै राम्रो छ। हामीले जे गऱ्यो भने पनि राम्रो छ। कपाल काट्नुको लागि राम्रो छ कि छैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ, त्यसैले गर्दाखेरि मैले छेवर गर्नुको लागि राम्रो छ भनेर चाहिँ यहाँनिर मैले भने। कपाल काट्नुको लागि किन राम्रो भन्दाखेरि टिबेटन महिनाको 27 गते पऱ्यो नि त, त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अनि अब यो भयो एक दिनको योग। अब दोस्रो दिनको योग बताउनु पर्दाखेरि चाहिँ सोमबार असार ९ गते जुन 23 तारिक छेपा निसु चाप्गे अर्थात् टिबेटन महिनाको 28 गते तिथि त्रयोदशी। अनि यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि खाम चाहिँ मेखाम, वर्ग चाहिँ फाक अर्थात् सुँगुर, अनि सुँगुर वर्ग पर्यो यो दिनको है त, फेरि है महिनाको पनि होइन सालको पनि होइन, दिनको चाहिँ अनि अग्नि खाम अनि सुँगुर वर्ग पर्यो। अब बुङ्गुर भन्दा पनि हुन्छ, एउटै हो। र यो दिनको योग चाहिँ राम्रो नराम्रो के कस्तो छ त भन्दाखेरि यो दिनको योग चाहिँ राम्रो छैन रहेछ। किन भन्दाखेरि चाहिँ अनि मे छु अग्नि जल आगो पानी यो दुईवटा भेट भएको योग परेको छ। अब यो योगलाई चाहिँ हामीले मरण योग भनेर भन्छौँ, एकदम नराम्रो योग चाहिँ परेको छ। अब यो दिनमा चाहिँ हामीले चाहिँ यात्रा पनि नगर्ने, कसैलाई अब आफ्नो धनहरू पनि नदिने, आफ्नो धन दिएको छ भने पनि हामीले त्यो यो दिनमा चाहिँ अब त्यसरी चाहिँ माग्ने ओर्ने हुन्छ नि होइन, त्योहरू पनि नगर्ने, बरु दोस्रो दिनमा माग्ने नि, अगाडिको दिनमा माग्ने नि, माग्नु छ भने पनि अघि अनि अगाडि दिनमा राम्रो छ नि त, योगहरू राम्रो छ नि त, यो दिनमा चाहिँ त्यसरी हामीले दिएको धनलाई पनि आफूले मागी पठायो भने चाहिँ मान्छेले रिसले गरेर चाहिँ आफूलाई हानि पुर्याउने किन भन्दाखेरि चाहिँ मरण योग परेको छ नि त, सोकठोक जे भनेर भन्छ, हाम्रो चाहिँ प्राण पनि लिनु सक्छ भनेर भन्छ। हो त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो दिनमा चाहिँ आफूले दिएको धनलाई पनि नमाग्ने, दिनु आयो भने थाप्ने अर्को कुरा हो कि, तर आफूले माग्नु पर्ने छ भने यो दिनमा नमाग्नु, नत्र भए हामीलाई एकदम अप्ठ्यारोमा पार्न सक्छ। यो दिनमा यात्राहरू गरे भने पनि अलिकति दुर्घटनाहरू हुने सम्भावना बढी हुन्छ अघि, त्यसैले गर्दाखेरि हामी जोगिनु पर्छ, योग राम्रो छैन। र यो दिन चाहिँ अर्को के परेको रहेछ भन्दाखेरि दुर भनेर परेको छ, दुर्ताप मिरुङ भनेर भन्छ अघि। अनि मृतकको दाह संस्कार गर्नु नआउने दिन, हामीले लासलाई निकालेर चाहिँ लगेर जलाउँछ नि, त्यो जलाउन नआउने दिन चाहिँ परेको छ। यो दिनमा चाहिँ हामीले जलाउनु पर्ने एकदम इम्पोर्टेन्ट भइहाल्यो भने चाहिँ मैले घरिघरि भन्ने गर्छु, दमभित्रको पाठहरू पढ्नु पर्यो। झ्याम्बल छिन्जुयो भनेर पाठहरू छ, छोकजु मुसलहरू छ, नाम्सा नाङ्गेहरू छ अघि, अनि टासी चेकपाहरू भन्ने पाठहरू इत्यादि पाठहरू पढेर चाहिँ हामीले अनि लानुभयो भने हुन्छ, नत्र भए सकेसम्म चाहिँ हामीले लानु हुँदैन। यतिको लग्यो भने चाहिँ हामीलाई पछि गएर धेरै अप्ठ्यारो पर्छ। अनि यो दिनमा अर्को चाहिँ अग्निदेव चलेको रहेछ, फेरि मेला छ अघि अग्निदेव चलेको रहेछ। अनि यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु पनि हुँदैन। किन भन्दाखेरि चाहिँ टिबेटन महिनाको छेपा निसु चाप्गे अघि 28 गते पर्यो नि त। यो टिबेटन महिनाको 28 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ थाप्मो होङ भनेर भन्दैछ, एकदम लडाइँ झगडाहरू त्यस्तो हुन्छ भनेर भन्दैछ। योग पनि राम्रो छैन, अघि मरण योग परेको छ भने चाहिँ कपाल काट्नुको लागि पनि नआउने दिनहरू परेको रहेछ, राम्रो छैन है। त्यसैले गर्दाखेरि चाहिँ यो कुराहरूलाई एकदम ध्यान दिनुपर्छ हामीले। अब यो भइहाल्यो दुई दिनको योग फल। अब मैले यहाँनिर क्वेसनहरू टिपेको छु। अनि सबैभन्दा पहिला चाहिँ यहाँनिर आशा लामा भनेर हुनुहुन्छ, यो अरुणाचल प्रदेशबाट हुनुहुँदो रहेछ। अब दुई चारचोटि चाहिँ यसरी मेसेजहरू पठाइसक्नु भयो। मञ्जुश्रीको जप गर्दाखेरि चाहिँ अब the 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 भनेर गर्छ नि त अघि हामीले। अनि त्यो जप गर्ने बेलामा चाहिँ अब the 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 भनेर एकचोटि तान्ने हो कि बा the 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 भन्दै तान्ने हो, त्यो चाहिँ बताइदिनुहोस् न भनेर चाहिँ क्वेसन त्यो थियो। अस्ति पनि मैले पढेको थियो अघि, फेरि पनि क्वेसन पठाएर राख्नु भएको रहेछ। मैले त्यसको आन्सर दिनु पर्दाखेरि चाहिँ तपाईँले अनि मञ्जुश्रीको चाहिँ अब त्यसरी चाहिँ जप गर्नु हुँदाखेरि चाहिँ ओम आरा पचना the, Om Ara पचना the, Om Ara पचना the, Om Ara पचना the, Om Ara पचना the भनेर चाहिँ तपाईँले अनि 108 चोटि जप्नुहोस् अघि। त्यसरी ओम आरा पचना the भनेर तपाईँले जप्नु भएन भने अनि the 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 भन्दै एउटा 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 तान्नुपर्छ। The भन्ने बित्तिकै एउटा, the भन्ने बित्तिकै फेरि अर्को एउटा, the भन्दाखेरि फेरि अर्को एउटा, त्यसरी चाहिँ तान्ने हो हामीले। कि हामीले चाहिँ पहिला के गर्थ्यौँ भन्दाखेरि चाहिँ अब हामी स्टुडेन्ट हुँदाखेरि अहिले पनि हामीले बिहान उठेर अब बेला बेलामा चाहिँ मञ्जुश्रीको अब त्यसरी जपहरू चाहिँ हामीले गर्दाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ एउटै सासमा एक माला तान्ने हामीले गर्छौँ अघि। जस्तै हामीले सास भित्र माथि तान्यो है, गरेर तान्यो, त्यहाँदेखि माला लियो ओम आरा पचना the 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 गरेर चाहिँ हामीले चाहिँ त्यसरी 108 एक माला चाहिँ हामीले जप्थ्यो अघि। सबले त्यसरी नै जप्छ। अब त्यो एक माला पुरै अब त्यसरी सास लामो सास फेरेर जप्नुपर्छ भन्ने पनि होइन है। फेरि लामो सास फेरेरै त्यसरी जप्नुपर्ने रहेछ भन्ने फेरि सोच्नु होला नि, त्यो होइन है। हजुरले बिस्तारैसँगले ओम आरा बज्र the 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 गरेर तान्नुहोस्। फेरि सासलाई ओम आरा बज्र the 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 गरेर तान्नु भयो भने पनि हुन्छ है। त्यसरी जप्नु भयो भने हुन्छ। अब ओम आरा बज्र the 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 भनेर एउटा तान्ने चाहिँ होइन है, एकचोटि भन्दाखेरि एउटा तान्नुहोस्। हो त्यस्तो प्रकारले चाहिँ तान्नुपर्छ। मैले हजुरको क्वेसनको आन्सर दिएँ है त। र अर्को चाहिँ यहाँनिर नाम छैन रहेछ, तर हामीलाई एकदम बुझ्नुपर्ने क्वेसन छ यहाँनिर। कालो वर्ष कहिलेसम्म हुन्छ होला लोपेनला, प्लिज let me know भनेर भन्नुभएको छ अघि। यो त हामीलाई सबलाई अनि थाहा भएको कुरा, यो वर्ष चाहिँ कालो वर्ष चलिरहेको छ भनेर। अब कालो महिना पनि चल्दैछ। टिबेटन महिनाको चौथो महिना सागा धावा सकेपछि चाहिँ टिबेटन महिनाको पाँचौँ महिना चाहिँ कालो महिना चल्छ। मैले अस्ति त्यसको जानकारी गराएको छु अघि। अब कालो वर्ष चाहिँ कहिले सकिन्छ भन्दाखेरि चाहिँ अनि 82 साल फागुनको 5 गते अन्तिम दिन हो अघि, फेब्रुअरी अनि 17 तारिक पर्छ कालो वर्षको अन्तिम दिन चाहिँ। अब त्यसको भोलिपल्ट चाहिँ फेरि लोसार छ अब अघि, लोसारदेखि त फेरि अब कालो वर्ष सकिने भयो नि त हो। त्यसैले गर्दाखेरि अनि मैले यहाँनिर तपाईँहरूलाई जानकारी गराएँ। अब हाम्रो एकदमै अस्तिको क्वेसनको आन्सर दिनु बाँकी छ अघि। अस्तिको क्वेसन चाहिँ के थियो भन्दाखेरि चाहिँ हिरा कुमारी लामा भनेर चाहिँ हुनुहुन्छ। अनि उहाँको क्वेसन मैले अस्ति तपाईँहरूलाई, अनि तपाईँहरूले चाहिँ अब के सोच्नुहुन्छ त, क्वेसन के थियो भन्दाखेरि चाहिँ मलाई पूजा गर्नु धेरै मन लाग्छ, गरिरहेको पनि छु, तर सबै भगवानको गर्नु मन लाग्छ। अब मिसाएर राखेर चाहिँ एउटै टेबलमा अब बुद्धिस्टको र हिन्दूको भगवानहरू राखेर चाहिँ पूजा गर्नु हुन्छ कि हुँदैन भनेर क्वेसन थियो नि अघि। अब त्यो क्वेसनको आन्सर अब दिनु पर्यो नि त अघि। यहाँनिर फेरि अर्को एकजनाले सिक्किमबाट नै हुनुहुँदो रहेछ, नाम चाहिँ छैन रहेछ, एन भनेर मात्रै छ अघि। टासिदिरे लोबेला, मेरो पनि यही क्वेसन छ, बुद्धिस्ट र हिन्दूको पूजा सँगै अनि राखेर चाहिँ गर्नुहुन्छ कि हुँदैन, काइन्डली बताइदिनुहोस् न सिक्किमबाट भनेर चाहिँ भन्नुभएको रहेछ अघि। अब मैले हजुरहरूलाई अब हजुरहरूको चाहिँ अब हजुरहरूको सोच चाहिँ कस्तो छ त, हजुरले यसमा के भन्नु चाहनुहुन्छ, तपाईँहरूले बताउनु सक्नुहुन्छ भनेर चाहिँ मैले अस्ति आन्सर दिएको थिएन। अब यहाँनिर चाहिँ दुईजनाले चाहिँ पठाउनु भएको रहेछ। यहाँनिर हेर्नुहोस् है त, नाम चाहिँ छैन रहेछ, एच भनेर रहेछ अघि। हिन्दू र बुद्धिस्टको फोटो सँगै राखेर पूजा गर्नु मिल्दैन, किनकि शब्द नै अर्को हुन्छ भने मन्त्र मोलम पनि अनि बेग्लै हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ, नाम चाहिँ छैन रहेछ अघि। अनि हामीलाई एकदमै यहाँनिर के अरे उदाहरणसँगै बताउनु भएको रहेछ। धन कुमार गुरुङ भनेर हुनुहुँदो रहेछ, उहाँले चाहिँ उदाहरणसँगै कति राम्रो उदाहरण बताउनु भएको छ कि हजुर हामीले दुईवटा मालिकको एकैचोटि सेवा गर्नु सक्दैन, कुन मालिकलाई चाहिँ खुसी पार्नु होला भनेर चाहिँ भन्नुभएको छ कि। मालिक भनेको साउ भनेको नि त कि, दुईजना साउलाई चाहिँ हामी काम गर्ने मान्छेले एकैचोटि खुसी पार्नु सक्दैन भनेर भन्नुहुँदैछ यहाँनिर कि। कुन चाहिँ साउलाई चाहिँ हामीले खुसी पार्ने त? बट एउटा मालिकले धेरै सर्भेन्टलाई काम खटाउनु सक्छ है। कति राम्रो यहाँनिर उदाहरण बताउनु भएको छ नि। हामीले चाहिँ एउटै साउको एउटै मालिकको अन्डरमा काम गरेको छ भने चाहिँ त्यो एकजना के अरे त्यो मालिकले पनि सबै सर्भेन्ट हामी काम गर्नेहरूलाई कामदारहरूलाई चाहिँ काम अराउन सक्छ भनेर चाहिँ भन्नुभएको छ। अब दुई दुईजना मालिक भयो भने हामी कुन चाहिँ मालिकलाई चाहिँ खुसी बनाउने त है, त्यो रहेछ नि अघि। अनि बट एउटै मालिकले धेरै सर्भेन्टलाई काम खटाउन सक्छ, त्यसै कारण मैले चाहिँ एउटै गडको पूजा गर्छु, please excuse me if I am wrong भनेर चाहिँ भन्नुभएको रहेछ अघि। अब मेरो चाहिँ अब सोचाइ त्यो छ, यदि म गल्ती पनि हुन सक्छु भनेर चाहिँ भन्नुभएको रहेछ। अब यसको आन्सर चाहिँ एकदमै राम्रोसँगले धन कुमार गुरुङ र अनि यहाँनिर एच भनेर नाम रहेछ, उहाँ दुईजनाले चाहिँ एकदम राम्रोसँगले दिनुभयो। हामीले उदाहरण दिँदाखेरि पनि के दिन्छ भन्दाखेरि चाहिँ दुईवटा नाउँमा चाहिँ हामीले खुट्टा टेकेर चाहिँ समुद्रलाई पार गर्नु सक्दैन भनेर चाहिँ भन्छ। यो उदाहरण एकदम फेमस उदाहरण हो यो चाहिँ। हामीले एउटा समुद्र चाहिँ पार गर्नु छ, हामी चाहिँ एउटै नाउँमा चाहिँ बसेर जानु पर्यो नि त। म दुईवटा नाउँमा अनि जान्छु, दुईवटा नाउँमा खुट्टा टेक्छु भनेर चाहिँ टेकेर जानुभयो भने तपाईँ डुबेर चाहिँ मर्नुहुन्छ। त्यस्तै हामीले चाहिँ धर्म कर्म गर्दाखेरि पनि आफ्नो इच्छा हो, जुनै धर्म गर्दाखेरि पनि आफ्नो इच्छा हो, अघि आफूलाई अधिकार छ जुनै धर्म गर्नु पनि, तर एउटा धर्म गर्नुहोस्, बुझेर गर्नुहोस्, एकदम बुझेर गर्नुपर्छ हामीले। हाम्रो चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ अब बुद्धिस्ट धर्म गर्नुभन्दा अगाडि चाहिँ क्याप्डो भनेर चाहिँ भन्छ। क्याप्डो भनेको चाहिँ शरण गमन भनेको अघि। शरण गमनमा चाहिँ के बताएको छ त भन्दाखेरि चाहिँ छिपा नङपा क्याप्डो खे भनेर भनेको छ। अर्थात् बुद्धिस्ट र बुद्धिस्ट बाहेक अन्य धर्महरूमा चाहिँ शरण गमनमा फरक छ भनेर भन्नुभएको छ। शरण गमनमा नै फरक आइसक्यो। त्यहाँनिर हामीले शरण गमन गर्दाखेरि चाहिँ त्रिरत्नलाई शरण गमन गरेको हुन्छौँ नि त, अरूले चाहिँ त्रिरत्नलाई गरेको हुँदैन। फरक त्यहाँ आइसक्यो, एकदम फरक त्यहाँ आइसक्यो। यहाँनिर अब शरण गमनको पाठ डल्लै त बताउनु त अब सम्भव हुँदैन। अघि मैले सानोमा तपाईँहरूलाई बताएको छोटोमा। त्यसैले गर्दाखेरि हामीले चाहिँ एउटा धर्म चाहिँ राम्रोसँगले मान्ने हो, सबै मान्नु पर्दैन। तपाईँहरूले भन्दा धेरै हामीले पूजा गर्छौँ, एउटा मात्रै पूजा गर्छौँ। हामी बुद्धिस्ट हो, बुद्धिस्टको पूजा गर्छौँ। अब हिन्दूहरूलाई हेर्नुहोस् न, हिन्दूहरूले पनि आफ्नो भगवानको पूजा गर्छ, बुद्धिस्टको पूजा गर्दैन। तपाईँले क्रिस्चियनलाई हेर्नुहोस्, अब क्रिस्चियनको मात्रै पूजा गर्छ। तपाईँ मुसलमानलाई हेर्नुहोस् न, मुसलमानले अल्लाहको मात्रै पूजा गरेको हुन्छ, अरूको गर्दैन। धर्म भन्ने कुरा बुझ्नुको लागि चाहिँ एउटालाई मात्रै राम्रोसँगले चाहिँ अप्नाएर जाने, अरूको पनि सुन्ने। अब अरू के अरे धर्मको गुरुहरूले पनि है राम्रो राम्रो चाहिँ तपाईँहरूलाई त्यहाँनिर बताएको हुन्छ, राम्रो कुरालाई हामीले लिने हो। तर हामीले चाहिँ हामी बुद्धिस्ट भइसकेपछि अब अरूको चाहिँ पूजा गर्नु मिलेन भनौँ न, अघि नगरेको राम्रो। र हिन्दू भइसकेपछि अरूको पनि पूजा नगरेको राम्रो। त्यसैले गर्दाखेरि हामी सबैजनाले बुझ्नुपर्छ अघि, नबुझिकन चाहिँ हामीले पूजा सबै राखेर पूजा गर्नु हुँदैन। तपाईँले एकदमै मान्नुहोस्, हिन्दू माने पनि फरक परेन, आफ्नो स्वतन्त्र छ कि। तर हिन्दू मानिसकेपछि हिन्दूलाई मात्रै मान्नुहोस् है। तपाईँ हिन्दूजम हो भने हिन्दूलाई मात्रै मान्नु पर्यो। हुन चाहिँ अरूको पनि प्रवचनहरू सुन्नु मिल्यो नि, फेरि नमिल्ने होइन। यसो किताबहरू पढ्दा यसो पढ्नु मिल्छ, नमिल्ने होइन। अघि तपाईँ बुद्धिस्ट हो भने बुद्धिस्टको मात्रै तपाईँले पूजा गर्नुहोस्, बुद्धिस्टको मात्रै ध्यान साधनाहरूलाई तपाईँले अपनाउनुहोस्, बुद्धिस्टको मात्रै जप गर्नुहोस्, राम्रो हुन्छ तपाईँलाई। यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गरिरहनु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद छ तपाईँहरूलाई। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छेबेल बिदा चाहे। हस् त, धन्यवाद।